The perpendicular drawn from the center of a circle to a chord bisect the chord भन्ने विषयमा एक्सपेरिमेन्टल भेरिफिकेसन गर्न जाँदैछौँ। तपाईँ सबैभन्दा पहिला एक्सपेरिमेन्टल भेरिफिकेसन गर्नुको लागि नम्बर 1 मा हामीले चाहिँ फिगर्सहरू ड्र गर्नुपर्ने हुन्छ। सो अब मैले 3 सेन्टिमिटरभन्दा बढीको मेजरमेन्ट लिएर यसरी मैले सर्कल बनाउँदै गर्दा यो चाहिँ मेरो एउटा सर्कल बनेको छ। अब म पुनः के गर्छु त, अर्कोमा अलिकति फरक साइजको हामीले चाहिँ सर्कलहरू चाहिँ ड्र गर्नुपर्ने हुन्छ। अब त्यो अवस्थामा मैले चाहिँ यसरी सर्कल ड्र गरेँ। अब प्रश्नले भनेको कुरालाई चाहिँ एकचोटि राम्रोसँग मनन गरौँ। यहाँनिर क्वेसनले भनेको छ the verify experimentally that the perpendicular drawn from the center. क्वेसनले already perpendicular छ भनेको अवस्था छ है। हामीले प्रुभ गर्नुपर्ने भनेको जुन पर्पेन्डिकुलर लाइन हामी यहाँ ड्र गर्छौँ त्यसले कर्डलाई चाहिँ आधा गर्छ भनेर चाहिँ प्रुभ गर्नुपर्ने छ। त्यसको लागि सबैभन्दा पहिला हामी चाहिँ दुईटा यसरी चाहिँ कर्ड्सहरू ड्र गरौँ। यहाँ हेर्न सक्छौँ मैले स्क्रिनमा आफ्नो सजिलोको लागि जस्तो एउटा चाहिँ मैले 9 सेन्टिमिटरको लाइन यसरी चाहिँ ड्र गरेँ। भाइ बहिनीहरूले पनि यसरी 9 सेन्टिमिटरको ड्र गर्ने। अब हाम्रो काम भनेको के हो त, हामीले यो एक्सपेरिमेन्टमा के गर्न जाँदैछौँ भने यो जुन कर्ड छ अहिले यहाँबाट पर्पेन्डिकुलर ड्र गरेको कर्डले चाहिँ ठ्याक्कै 4.5 मा चाहिँ काटिएको हुनुपर्छ। अब काटिन्छ काटिन्न, अब त्यो कसरी बनाउने, एउटा त नापेर बनाए त हुन्थ्यो, तर यहाँ नापेर 4.5 मा मार्क गऱ्यो भने चाहिँ रङ हुन्छ, किनभने हामीले त्यो देखाउनु पर्नेछ। सो म अब यहाँ के गर्छु त, मैले चाहिँ एउटा अब यहाँनिर लाइक यही ल 7 सेन्टिमिटरको कर्ड ड्र गरेँ। अब हाम्रो काम के हो त, हाम्रो उद्देश्य के हो भने यहाँनिर यो 7लाई चाहिँ पर्पेन्डिकुलर लाइन ड्र गर्दा 3.5 मै काटिएको चाहिँ हामीले देखाउनु पर्नेछ। यसरी भाइ बहिनीहरूले मैले भने जस्तै गरेर फिगरहरू बनाऊ। अब पर्पेन्डिकुलर ड्र कसरी गर्ने? पर्पेन्डिकुलर ड्र गर्नुको लागि सर्वप्रथम यो जुन ल सेट स्क्वेयरको मैले थोरै साइजलाई सानो बनाएँ। सो हामीले के गर्न सक्छौँ त भन्दा एउटा सजिलो तरिका चाहिँ यसरी सेट स्क्वेयरलाई लगेर यो लाइनमा सिधा राख्ने र यसरी यो पोइन्टमा ल्याउने। मैले ल्याएँ नि होइन। अब यहाँबाट मैले यसरी एउटा तरिका एक यो भयो सेट स्क्वेयरको प्रयोग गरेर है, अथवा यहाँ पनि सेम त्यसै गर्ने। हामीले पहिला यो सेट स्क्वेयरलाई यो लाइनसँग यसरी अलाइन गराउने, त्यसपछि यो पोइन्टमा लाने अनि यहाँबाट तानिदिने 90 डिग्री हो। एउटा त्यो तरिका भयो भने हाम्रो अर्को तरिका भनेको खासमा हामीले गर्नुपर्ने चाहिँ यो हो। जस्तो मैले यहाँ हेर्न सक्छु कम्पासको टिपलाई लगेर एक्ज्याक्टली सेन्टरमा राखेँ। अब के गर्ने त भन्दा यो जुन कर्ड छ नि, अब ठाउँ कति छ है भाइ बहिनीहरूले मेन कुरा चाहिँ आफ्नो कपीमा स्पेस कति छ भन्ने कुरालाई ध्यान दिने। अब जस्तो यो कर्डभन्दा थोरै बढी, धेरै लामो लियो भने काट्न समस्या पर्छ, कर्डभन्दा थोरै बढी लिने। अब म के गर्छु त यहाँ भन्दाखेरि थोरै बढीको कर्ड लिइसके पछाडि यसरी यहाँ मैले स्क्रिनमा देखाएँ जस्तै गरेर भाइ बहिनीहरूले पनि यहाँ चाहिँ कम्पासलाई लिएर यसरी काट्न चाहिँ सक्नेछौँ। यसरी स्क्रिनमा देखाए जस्तै गरेर काट्ने, स्क्रिनमा राखे जसरी काट्ने, फेरि यतापट्टि पनि यसरी काट्ने। अब यो काटिएको ठाउँमा कम्पासलाई ल्याउने, पुनः यहाँबाट यसरी आर्क ड्र गर्ने, अब पुनः यो काटिएको ठाउँमा कम्पासलाई ल्याउने र पुनः यही आर्कलाई कहाँनिर काट्न मिल्छ त्यहाँ काट्ने, पुनः यसरी काट्ने। अब यो काटिसकेपछि हाम्रो काम सकियो। अब हामी के गर्छौँ त भन्दा यो पोइन्टलाई काटिएको आर्कहरू काटिएको पोइन्ट अफ इन्टरसेक्सनलाई, यो आर्कहरू काटिएको पोइन्ट अफ इन्टरसेक्सनलाई योसँग लगेर यसरी जोइन गराउने अनि लगेर यहाँबाट यसरी चाहिँ लाइन ड्र गरिदिने। यो भयो। मैले दुईटा तरिका देखाएँ, एउटा सेट स्क्वेयरलाई राखेर यो सबैभन्दा सजिलो, भाइ बहिनीहरूले यसरी ड्र पनि गर्न सक्नेछौ होइन, अथवा कम्पासले पनि बनाउन सक्नेछौ। सकभर कम्पासले नै बनाउन कोसिस गर्नु, अलिकति गाह्रो लाग्यो भने भाइ बहिनीहरूले सेट स्क्वेयरलाई प्रयोग गरेर पनि नाप्न चाहिँ सकिनेछ। अब यो जानकारीसँगै हामी यहाँ नापेर हेरौँ त ठ्याक्क हाम्रो यो स्केल हेर्न सक्छौ, यी 9 सेन्टिमिटरको कर्ड थियो, 9.5 मा काटिएको छ। अब त्यस्तै यहाँ पनि हेर्ने हो भने यो अघि मैले 7 सेन्टिमिटरको बनाएको थिएँ, अब हेर त यो एक्ज्याक्टली 3.5 मा काटिएको छ। त यसरी चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो जब हामीले यसरी पर्पेन्डिकुलर ड्र गर्छौँ, यहाँ त हाम्रो 90 डिग्री छ नि त, त 90 डिग्री भएको अवस्थामा, यसरी 90 डिग्री भएको अवस्थामा चाहिँ यो कर्डहरू चाहिँ ठ्याक्कै बराबर हुँदो रहेछ। 9 सेन्टिमिटर छ भने 9 को हाफ चाहिँ 4.5, 4.5 हुने रहेछ। त्यस्तै यो अघि 7 थियो त अहिले यहाँ के देखियो त भन्दा 7 को हाफ चाहिँ 3.5 3.5 बन्ने रहेछ। आशा छ तिमीले यो फिगर कसरी बनाउने, यहाँनिर के प्रुभ गर्ने भन्ने कुरा बुझ्यौ होला। अब हामी अघि मैले भने जस्तै गरेर भाइ बहिनीहरूले दुईवटा चाहिँ कर्ड्सहरू बनाउने, कर्ड्सहरूलाई काट्ने, काटेर पर्पेन्डिकुलर ड्र गर्ने। अब पर्पेन्डिकुलर मैले यहाँ चाहिँ कम्पासबाट काटेको छु, भाइ बहिनीहरूले गाह्रो लाग्यो भने सेट स्क्वायर युज गर्न पनि सकिनेछ, तर कम्पासले बनाएको सबैभन्दा राम्रो। अब हामी के गरौँ त भन्दा यति गरेर भ्याएपछि हाम्रो काम भनेको यो सेन्टरमा ओ लेखिदिने, फिगर फर्स्ट र फिगर सेकेन्ड दुईटैमा नाम चाहिँ लेखिहाल्नुपर्छ है। त्यसपछि कर्डको नाम चाहिँ हाम्रो एबी रहेको छ, यतापट्टि पनि त्यसरी नै हामी ए र बी लेखिदिने। अब यो जुन पोइन्ट यहाँ काटिएको छ, हामीले जुन यहाँ पर्पेन्डिकुलर बनायौँ, यसको नाम त हाम्रो ओएम हो। म चाहिँ एम लेखेँ, भाइ बहिनीहरूले पी क्यू जे राखे पनि पाउनेछौ। अब फेरि मैले एकचोटि चाहिँ यो कुरालाई रिपिट गरेँ ताकि भाइ बहिनीहरूलाई बुझ्न सजिलो होस्। क्वेसनले हामीलाई पर्पेन्डिकुलर ड्रन भनेर चाहिँ गिभन कन्डिसन दिएको हो, त्यही भएर मैले 90 मजाले यहाँ बनाएँ। अब हामीले प्रुभ गर्नुपर्ने कुरा चाहिँ यो पर्पेन्डिकुलर लाइनले यो कर्डलाई आधा गर्छ, यानि कि एएम बराबर एमबी हुनुपर्छ। र सेकेन्ड स्टेप भनेको हाम्रो चाहिँ टु एक्सपेरिमेन्ट। अब त्यसमा चाहिँ हामीले एएम इक्वल टु एमबी भनेर चाहिँ लेखिदिने। त्यो अनुसार अब टेबलमा के लेख्ने भन्ने कुरा चाहिँ धेरै भाइ बहिनीहरूलाई एउटा यो समस्याको रूपमा रहने गर्छ। अब टु एक्सपेरिमेन्ट लेख्यौँ भने चाहिँ पक्कै पनि यसमा हामीलाई कुनै पनि समस्या चाहिँ हुँदैन, किन हामीले पहिला चाहिँ फिगर नम्बर भनेर लेख्नुपर्छ, त्यस पछाडि हामीले यहाँ लेखेको कुराहरू जस्तो एउटा हामीले एएमको मेजरमेन्ट लिनु पर्यो, अर्को मेजरमेन्ट हामीले एमबीको लिनु पर्यो, अनि अन्तिममा गएर हामीले चाहिँ रिजल्ट के आयो त्यो कुरा चाहिँ हामीले यहाँ लेखिदिनु पर्ने हुन्छ। र फिगर फर्स्ट त्यस्तै गरेर फिगर सेकेन्डको कुरा गर्ने हो भने अब स्केल लिने, भाइ बहिनीहरूले यहाँ यसै मैले जस्तै नै स्केललाई राखेर तिमीहरूले नापेर पनि हेर्न सक्नेछौ। यो मेरो 5.4 सेन्टिमिटर रहेछ। 5.4 सेन्टिमिटरको कर्ड हुँदाखेरि यहाँनिर तिमीहरूले हेर्ने हो भने यो ठ्याक्कै हाम्रो 2.6 र 7 को बिचमा काटिएको छ। त्यसलाई चाहिँ म अहिले 2.7 भन्न चाहिँ मिल्छ, थोरै फरक परेको छ 0.5 एमएमको, त्यसलाई चाहिँ हामीले इग्नोर गर्न सक्छौँ। सो पहिला यहाँ मेजरमेन्ट लिएकै ठाउँमा मैले चाहिँ यसरी नै 2.7 सेन्टिमिटर भनेर लेखिदिनेछु, यतापट्टि पनि 2.7 सेन्टिमिटर। अब त्यस्तै गरेर यता पनि हामी एकचोटि नापेर हेरौँ। अब यहाँनिर यो कर्डमा मैले स्केललाई राखेँ, यो हाम्रो एक्ज्याक्टली 6 सेन्टिमिटर रहेछ। अब 6को हाफ यहाँ तिमीहरूले हेऱ्यौ भने 3 सेन्टिमिटर छ। त अब हामीले यहाँनिर पनि यसको मेजरमेन्ट चाहिँ लेख्नुपर्ने हुन्छ। सो मैले यहाँ यसको मेजरमेन्ट 3 सेन्टिमिटर, 6को हाफ 3 सेन्टिमिटर चाहिँ मैले यसरी यहाँनिर लेखेको छु। अब यिनै कुरालाई हामीले यहाँ टेबलमा भर्नुपर्ने हुन्छ। सो हाम्रो एएम भनेको 2.7 सेन्टिमिटर आएको छ, त्यस्तै एमबी पनि 2.7 सेन्टिमिटर आएको छ। त्यस्तै सेकेन्ड फिगरमा एएमको मेजरमेन्ट 3.3 सेन्टिमिटर आएको छ भने एमबीको मेजरमेन्ट पनि 3 सेन्टिमिटर आएको छ। हाम्रो रिजल्ट के भयो त भन्दा AM is equal to MB, त्यस्तै यहाँ पनि AM is equal to MB। अब अन्त्यमा हामीले चाहिँ कन्क्लुजन लेख्नुपर्ने हुन्छ। अब कन्क्लुजनमा के लेख्ने त भन्दा from the above table it is verified that the perpendicular drawn from the center of a circle to a chord bisect the chord भनेर चाहिँ लेख्न सक्छौँ। यसरी हामीले यसलाई एक्सपेरिमेन्टली भेरिफाई गर्न चाहिँ सक्छौँ।